तिमीहरूले स्किम गर्दैछ, 100 डेजको काम जुन गर्दैछ, गर्नुपर्ने नगरेर आफ्नो खुसी किन गर्दैछौ लेखेको चिठी है। त्यसको मतलब जिटिएको त जिम्मेवारी रहेछ, जिटिएले यो कुरालाई बुझ्नुपर्ने रहेछ। अनि साथै यो जब कार्डको यो कपी, यो जब कार्डको कपी, यो जब कार्डमा मुनि हेर्नुहोस् है, यस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लेखेको छ र त्यहाँ दिएका जति पनि जब कार्डहरू छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा जारी गरेको हो भनेदेखिलाई अहिलेसम्म 100 दिने काममा कतिले पैसा पाए, कतिले पाएन, कस कसले कति पाए, कतिजना सुपरभाइजरले सबको पैसा उठाए, त्यो जानकारी त जिटिएले दिनु पर्यो जनतालाई, र दिएको छैन। र सिपिएम पार्टी माग गर्छ यो जनताले, गरिब किसानहरूले कोर्टमा केस गरेर जितेको कुरा, अब कोर्टमा जितेपछि अब 100 दिने काम सुरु हुन्छ भन्ने कुरा आएपछि यस खालके फर्म, यो खालके एप्लिकेसन फर्म जसले 100 दिने काम चाहनुहुन्छ यो फर्म भर्नुपर्छ। यो फर्म भरेर दिनु। खै दिएको आजसम्म जिटिए इलाकाको फर्म खै कसको गोजीमा छ, कसले हेर्दैछ, आजसम्म किन बाँडिएन? 23 र 24मा युपीमा 1,47,397 क्यान्सल भयो र पश्चिम बङ्गालमा 719वटा मात्रै क्यान्सल भयो। मिलेन है, हिसाब मिलेन। अलिकति बाठो हुनु त पर्छ, हिसाब तथ्य पनि जानेको हुनुपर्छ। र यसै सन्दर्भमा अहिले भर्खरै मात्र सारा पश्चिम बङ्गालमा कति कति चाहिँ जब कार्ड होल्डरहरू छ भन्ने कुरा आउँदा हामीले यहाँनिर तथ्य जनता समक्ष राख्दैछौँ। कुचबिहारमा 12 लाख, अलिपुरमा 3,22,000, जलपाइगुडीमा 7,77,000, सिलिगुडीमा 1,17,000, उत्तर दिनाजपुरमा 1,50,000, मालदामा 5 लाख, दक्षिण दिनाजपुरमा 2,78,000। र यसमा पाउनुपर्ने पैसा बङ्गालभित्र जसले पैसा पाएन, 100 दिने कामको पैसा पाएको छैन, त्यो मध्ये अलिपुरद्वारमा 1 करोड 48 लाख पाउनुपर्ने छ, जलपाइगुडीमा 1 करोड 27 लाख पाउनुपर्ने छ, सिलगढीमा 6 लाख पाउनुपर्ने छ, उत्तर दिनाजपुरमा 5 करोड पाउनुपर्ने छ, मालदामा 1 करोड 50 लाख पाउनुपर्ने छ र दक्षिण दिनाजपुर लगायत यी जम्मै इलाकामा जुन प्रकारले पैसा पाउनुपर्ने छ। र मूल आज भन्नुको तात्पर्य दार्जिलिङमा चाहिँ कति छ, पहाडमा जिटिएमा चाहिँ 100 दिने कामको पैसा कतिले पाएन, कस कसको लिस्ट के छ भन्ने कुरा चाहिँ कुनै पनि जान्ने मान्छे जसले रोके मैले रोके भन्नेले पनि बताएन र साथै होइन यहाँ त 1 करोड 18 लाख भन्नेले पनि बताएन र दार्जिलिङमा चाहिँ कति छ भन्ने कुरा आउँदा हामीले यहाँनिर के भनिरहेछौँ भने जबसम्म दार्जिलिङको जुन 100 डेजको काम छ त्यो काम चाहिँ जिटिए अन्तर्गत छ, जिटिएले हेर्छ र यो जिटिएले हेर्दाखेरि दार्जिलिङको ब्लक वाइज हेऱ्यौँ भने दार्जिलिङ पुल बजारमा 29,818वटा जब कार्ड छ, जोरबङ्लो सुकियामा 31,622वटा जब कार्ड छ, खरसाङमा 21,637वटा जब कार्ड छ, मिरिकमा 13,044वटा जब कार्ड छ र कालिम्पोङमा ब्लक 1मा 20,405वटा जब कार्ड छ, ब्लक 2मा 18,676 र जब कार्ड छ, ब्लक 3मा 16,914वटा ब्लक जब कार्ड छ। र हामी यहाँ किन यो कुरा उठान गर्दैछौँ सिपिएम पार्टीको पक्षबाट भन्दाखेरि हरेक 5 वर्षमा यो जब कार्ड रिन्यू हुन्छ र यो सुरु भएको यो जुन चाहिँ सुरु भएको 2006 देखि जति छ बढ्नुपर्ने हो। हाम्रो पहाडमा मान्छेको जनसङ्ख्या बढ्यो, बेकारी बढ्यो, गाउँ किसानहरूले काम पाउन छोडे, अहिले जब कार्ड त बढ्नुपर्ने हो नि, तर आजसम्म बढेको छैन। र यो कारणलाई हामीले के भन्दैछौँ भने 27 मे 2020 को दिन जति जब कार्ड जिटिए इलाकामा दिएको छ त्यसको तथ्य फाटवारी त जिटिएले भन्नु पर्यो नि त। किन भनेदेखिलाई जिटिएले जबसम्म भन्दैन तबसम्म थाहा हुँदैन। जब चाहिँ जुन चाहिँ 100 दिने काम बन्द भएको थियो र त्यसमा तपाईँहरूले नै तपाईँकै मिडियामा देखाउनु भयो, यो त मैले बन्द गरेको, मैले बन्द गराइदिएको, के गर्छ तिमीहरूले, लु मैले बन्द गरिदिएको भन्थ्यो। तर अब उहाँले बन्द गरिदिएको कसले खोलिदियो थाहा छैन है। अब यस्तो कुरा पनि छ। र त्यसले गर्दा म तपाईँहरूलाई यो बताइराखौँ, यो कलकत्ता हाइकोर्टको कुरा 18 जुनमा कलकत्ता हाइकोर्टले एउटा जजमेन्ट दियो, यो 100 दिने काम मानव अधिकारको कुरा हो, यसले गर्दाखेरि यो बन्द गरेर राख्नु पाउँदैन भनेर दिएपछि अहिले 100 दिने काम सुरु हुने भयो। यो 1 तारिकदेखि नै, अगस्त 1 तारिकदेखि हुने कुरा भयो। र त्यसैमा एकजना अझै ठुलो बीजेपीका ठुलो लिडर, हिलको ठुलो लिडरले फेरि के भन्नुभयो, यहाँ त 1 करोड झन्डै, यहाँ त हाम्रो त 1 करोड जति मान्छे के अरे 1 करोड 18 लाख बङ्गालमा चाहिँ फल्स जब कार्ड छ भनेर भन्यो। अब के सुनेर भन्यो के भनेर याद छैन, तर जे होस् बङ्गालमा तृणमूल छ कि के छ होइन, तर हामी गरिब किसानहरू जो गाउँ बस्तीमा जुन 100 दिने काम गरेर मान्छेको रोजीरोटी चल्थ्यो त्यो बारे हाम्रो सङ्गठन यो फेरि यो जसले केस गरे, यहाँ त केस गरे भने डरसरी छ, फेरि यहाँ भनिदिइहाल्छ। पश्चिम बङ्ग खेत मजदुर समिति, पश्चिम बङ्ग खेत मजदुर समितिले कलकत्ता हाइकोर्टमा केस गर्यो र सो केसमा यही भन्यो, गरिब किसानहरू जसले चाहिँ 100 दिने काम जुन चाहिँ संवैधानिक ऊ छ यो काम नदिएर बन्द गरेर राख्नु चाहिँ अन्याय हो भनेर भन्दाखेरि अन्तमा हाइकोर्टले यो निर्णय दियो। र अब म त्यो मानिसहरूलाई जसले मैले बन्द गरिदिएँ के गर्छस् भन्नेहरूलाई सोध्दैछु, पश्चिम बङ्ग खेत मजदुर समिति चाहिँ बीजेपीको होइन है, इन्डिपेन्डेन्ट वामपन्थी सपोर्टर हो, तर इन्डिपेन्डेन्ट सबलाई लिएर खेत जो चाहिँ 100 दिने काममा जुक्त थिए उहाँहरूलाई लिएर बनिएको सङ्गठनले केस गर्यो। अन्तत अहिले निर्णय पनि भयो, 1 तारिकदेखि काम सुरु हुन्छ। र अब त्यो जो साथीहरूले जानेर भन्छ कि नजानेर भन्छ जान्दिनँ, या त यहाँको पहाडको मान्छे सबै मूर्ख छ सोध्छ कि क्या हो। अस्ति 25 जुलाईको दिन, 25 जुलाईको दिन जुन सेसन चल्दैछ त्यो सेसनमा, पार्लियामेन्ट सेसनमा एउटा क्वेसन सोधिएको छ। त्यो क्वेसनमा चाहिँ मङ्गलबारको दिन है यो, फेरि मङ्गलबार 22 तारिकको दिन क्वेसन सोधियो कि अहिले जुन चाहिँ पश्चिम बङ्गालमा बीजेपीले आरोप लगाएको 1 करोड 18 लाख फल्स जब कार्ड छ यहाँनिर भनेर जुन चाहिँ हल्ला पिट्यो, यहाँ पहाडको नेता त रुजे भुजे त्यो क्या झिङ्गा साङ्ली मुसा सबले यही कुरा भने। तर पार्लियामेन्टमा जति बेला क्वेसन सोधियो 22 जुलाई 2025 को दिन मङ्गलबार, त्यति बेला ग्रामीण उन्नयन मन्त्री, पञ्चायत ग्रामीण उन्नयन मन्त्री, केन्द्र सरकारको ग्रामीण उन्नयन मन्त्रीले पार्लियामेन्टमा उभिएर भन्नुभयो, सारा देशमा 22-23मा जुन चाहिँ जब कार्ड क्यान्सल भयो, त्यो क्यान्सल भएकोमा सारा देशमा चाहिँ 7,59,362वटा, सारा देशमा 7,59,362वटा जब कार्ड फल्स छ भनेर क्यान्सल भयो सारा भारतमा है। यहाँ एकजना डरलाग्दो नेताले फोटोसँग हालेर 1 करोड 18 लाख भन्छ, कताको कुन कहाँको भनेको थाहा छैन, तर पार्लियामेन्टमा चाहिँ यही कार्य भन्यो कि 7,59,362। अनि त्यसमा युपीमा कति भन्दाखेरि चाहिँ 2,99,354वटा जब कार्ड क्यान्सल भयो। अनि पश्चिम बङ्गालमा 1 करोड 18 लाख होइन, पश्चिम बङ्गालमा चाहिँ 5,263वटा मात्र जब कार्ड रिजेक्ट भयो, क्यान्सल भयो।